इजरायलको 9 लाख जनसङ्ख्या सबै तपाईँको साइरन बजेपछि अन्डरग्राउन्ड सेल्टरमा जाने क्षमता पुरै हो।
सबै
100% जनता चाहिँ अन्डरग्राउन्ड क्षमतामा जान्छ। म इजरायलमा पहिला चाहिँ लेबनानमा हामी घुम्न जान पाउँथ्यौँ। त्यहाँ जाँदाखेरि जस्तो गाडी हाँकेर हिँडिरहेको छ होइन, कहीँ जङ्गलसङ्गल घर सर केही नभएको ठाउँमा जङ्गलको बाटोमा अथवा खुला खेतै खेत भएको ठाउँमा पनि के अरे shelter 100 meters ahead on the right side भनेर त्यो साइनबोर्ड राखेको हुन्थ्यो है।
केही परिआयो भने छिरिहाल्ने।
उनीहरू पहिलादेखि नै युद्धमा भएको हुनाले उनीहरू बाटो हिँड्दा हिँड्दै पनि बम्बिङ भयो भने बाटोबाट कति टाढा चाहिँ नजिकै कहाँ छ बङ्कर भनेर त्यहाँ एरोले देखाएकै हुन्छ। हरेक घरको तल अन्डरग्राउन्ड चाहिँ हरेक घरको जमिनको सबभन्दा तल माथिबाट बम खस्दाखेरि तल नपुग्ने खाले चाहिँ सेल्टर बनाएकै हुन्छ। अहिले सबै हाम्रो नेपालीहरू जस्तो 5000 काम गरिन्छ नि त, उनीहरू सोध्नु न, सबै चाहिँ उनीहरू तल जान्छन् त्यो साइरन बज्ने बित्तिकै। त्यो सबै तल जाने भएको हुनाले क्षति कम भएको। त्यो उसले इरानले नहानेको चाहिँ होइन है, हानेको छ, क्षति कम छ। किन उनीहरूको त्यो अब इरानमा चाहिँ त्यस्तो उनीहरूको युद्धको परिकल्पना इरानमाथि नै आक्रमण हुन्छ भइहाल्छ, इरानले इजरायलले हानिहाल्छ भन्ने परिकल्पना पहिलेदेखि नगरेको हुनाले सेल्टरको व्यवस्था भएन उनीहरूको चाहिँ।
ए।
इजरायल त 1948देखि नै युद्धमा लगातार छ नि त, त्यो भएर उनीहरूले चाहिँ सेल्टर बनाएको छन्। तर लेबनान पनि सेल्टर छ, लेबनान पनि लगातार लडाइँ भएको हुनाले हामी लेबनानमा पनि घरहरू त्यहाँ हामीले हेर्दाखेरि थाहा हुन्छ कि लेबनानले पनि अन्डरग्राउन्ड बनाएको हुन्छ जनताहरूले, एउटा कोठा चाहिँ बनाएको हुन्छ सबैले।